साथीहरू सम्पूर्णलाई नमस्ते। आज चाहिँ म यहाँहरूलाई नयाँ भ्लग बनाएर देखाउनेछु। त्यो चाहिँ मेरो स्पेसल विशेष गरेर अलैँची बगानको हुनेछ। म आज फाड्नलाई भनेर खुर्पा लिएर आएको छु। अघि अलिकति पनि फाडिसकेको छु, म अब फेरि पनि फाड्नेछु। आज चाहिँ म यहाँनिर बगान हेर्दै हेर्दै कतिको फलेको रहेछ होइन, कतिको राम्रो बिरुवा छ, यसो हेर्दै हेर्दै आएको छु। अनि यसो अलिकति हेर्दाखेरि राम्रो पनि होइन, यस्तो आशा लाग्दो पनि रहेछ। अनि त्यही भएर आज चाहिँ फाँड्दै फाँड्दै सबै डुल्नु पऱ्यो भनेर म आइरहेको छु। यहाँनिर खुर्पा बोकिरहेको छु। यहाँहरूलाई आज चाहिँ मेरो यो अलैँची बगानको दृश्य देखाउनेछु यहाँहरूलाई। कस्तो छ, यहाँहरू के गर्दै हुनुहुन्छ र अहिलेको समयमा यहाँ मेरोतिर चाहिँ यस्तो अलैँची फाड्ने काम चलिरहेको छ। यहाँहरूकोतिर कस्तो चलिरहेको छ है, हाम्रो चाहिँ यस्तो छ। भिडियो हेर्दै गर्नुहोला, म यहाँहरूलाई यहाँको सबै दृश्यहरू देखाउनेछु। गाउँघरमा हुने गरेका कामहरू म चाहिँ छोटो छोटो यस्तै भ्लगहरू बनाएर मेरो युट्युबमा लाउने गरेको छु। आज चाहिँ यहाँहरूलाई यस मेरो अलैँची बगानको बारेमा चाहिँ यहाँहरूले भिडियो बनाएर देखाउनेछु, हेर्नुहोला। अब गाउँघरको जिन्दगी होइन यस्तै हो है। मेन हाम्रो नगदे बाली भनेको यस्तै यस्तै नै हुन्छ गाउँघरको। त्यो भन्दाखेरि आज चाहिँ म फाँड्दैछु। यहाँनिर यस्तो छ हाम्रो चाहिँ, यस्तै छ यसपालिको अलैँचीको बिरुवा चाहिँ। यहाँ चाहिँ गोडिसकेको छ अनि अरू ठाउँ चाहिँ गोड्नै बाँकी छ। यहाँनिर यसपालिको फल चाहिँ यतिको छ, हल्का फलेको चाहिँ यतिको मान्नुपर्छ यसलाई। यतिको भयो भने ठिकै छ। यहाँ चाहिँ निकै फलेको रहेछ है यतिको चाहिँ। सामान्यतया सबै ठाउँ हल्का फलेको छ यतिको। यतिको फल्यो भने काम दिइहाल्छ। बिरुवा निकै मरिसकेको छ यहाँनिर। यहाँनिर फेरि भराउनु पर्नेछ। अब यो चाहिँ अलैँचीमा रोग लागे पछाडि चाहिँ यति राम्रो चाहिँ बिरुवाहरू छैन र पनि रोप्न चाहिँ छोडेको छैन, मर्दै गर्छ, रोप्दै गरिन्छ। त्यो हुँदाखेरि पुरै बिरुवा नै सबै सखाप चाहिँ भएको छैन। पातलो पातलो छ बिरुवा चाहिँ, यो रोगले निकै मरिसकेको छ। यहाँदेखि माथि माथिसम्म छ यहाँनिर। म चाहिँ अहिले पुछार पुछारमा छु, यहाँदेखि माथिसम्म बिरुवा देखिँदैछ यहाँनिर। यो चाहिँ नयाँ बिरुवा हो, यो चाहिँ भर्खरै भन्दा नि पोहोर रोपेको, यत्तिको चाहिँ भइरहेछ। यो अब एक वर्ष पछाडि फल्छ पक्कै पनि। यो चाहिँ भर्खरै रोपेको हो। यहाँनिर भर्ने काम पनि भइरहेछ है, मरेको ठाउँमा बिरुवा थप्ने यसरी। अनि एक दुई वर्ष पछाडि फेरि फल्छ यो। हाम्रो चाहिँ यस्तै छ यसपालिको बिरुवा अलैँची। यहाँहरूकोतिर चाहिँ कस्तो छ होइन, हाम्रोतिर चाहिँ यस्तै छ, ठिक ठिकै भन्नुपर्छ यसलाई। अहिले चाहिँ म घुमिसक्न लाग्दैछु यहाँनिर, केही तलदेखि यता माथि सिरानसम्म आइपुग्न आँटिसकेको छु यहाँनिर। अब म चाहिँ यहाँलाई यस्तो यहाँदेखि माथि यता माथिको देखाउनेछु। यहाँनिर यहाँदेखि माथि बाटो जान्छ। लगभग म पनि अब निस्किन लाग्दैछु। आज सबै घुमिसक्ने हो। कस्तो छ बिरुवा, कतिको फलेको छ सबै हेर्दै म यहाँनिर डुलिरहेको छु। यस्तै छ साथीहरू गाउँघरको जिन्दगी। अहिले चाहिँ म फाइनली घुमिसक्दैछु मेरो बगान कस्तो छ भनेर। यहाँनिर रुख बिरुवाहरू पनि ठुल्ठुलो भइसकेको छ। रुद्राक्षको बिरुवा करोडको फल चाहिँ यहाँनिर रोपेको यहाँनिर, तर लास्टमा रुख जस्तै लकडी मात्र भइरहेछ। चोक्टा खान गएको बुढी मान्छे झोलमा डुबी मरी भने जस्तै यहाँनिर चाहिँ करोडको रुद्राक्ष फलाउला भनेर रोपियो, लास्टमा के न केही कामै दिएन। अहिलेसम्म फाइनली सबै घुमि।